मान्य सदस्य टेकबहादुर शाक्य।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लाले वर्षेनी हाराहारी 2 खर्ब 50 अर्बको राजस्व ढुकुटी राज्यलाई दिन्छ र प्रशस्त अन्न भण्डार पनि। तथापि पर्सा जिल्ला लेखाइमा सुगम र गराइ र भोगाइमा अति विकट बनेको छ। सिँचाइ अभाव, जलसङ्कट, शिक्षा स्वास्थ्य गरिबी, बेरोजगारी, शिक्षा विभेद, सामाजिक विभेद, दाइजो प्रथा र छुवाछुत गम्भीर मोडमा छ। खोलामा पुल नहुनाले विद्यार्थीले स्कुल र बिरामी र सुत्केरीले अस्पताल जान भारतीय भूमि प्रयोग गर्न बाध्य छन्। सुन्दा पनि अचम्म लाग्छ सभामुख महोदय। हुलाकी सडक वर्षौँदेखि ठोडीको जङ्गलमा अवरुद्ध छ, तत्काल सुचारू गरियोस्, ध्यान आकर्षण गराउन चाहन्छु। वीरगञ्ज पावर हाउस चोकदेखि ड्राइपोर्ट हुँदै पोखरिया हुँदै लङ्गडी र हरिहरपुरसम्म 4 लेन सडक विस्तार गरियोस्, जुन दैनिक 3 लाख मानिसले प्रयोग गर्ने यो सडक सिङ्गो पर्साको भविष्यको सेतु हो। सभामुख महोदय, कृषकलाई खादमल अब अनलाइनमा होइन, सबैको पहुँच बराबर हुने गरी अनलाइनबाट होस्। सभामुख महोदय, 36 वर्षमध्ये